बर भने जस्तो भइरहेको भने। अब हेर्नुहोस् न, कत्रो आउँछ है अब है, अब है, अब है। टाउकै सानो हो कि के हो यो, यत्रो चाहिँ ठुल्ठुलो है। यहाँ नि आँपेको त। राजधानीमा पनि गोरु जोताइ भइरह है वहाँ पारी। वहाँ यहाँ यत्तिकै बस्या हो, यत्तिकै बसेर मोबाइल हेर्दा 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 वा। Hello guys, welcome back to my another video. र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आजको भिडियो चाहिँ 12 भन्नाले 1 बजीदेखि सुरु भयो है। खानासाना खाइसक्यो र बिहानभरि पनि काम भयो। अहिले चाहिँ काममै जाँदैछु। के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ काम भइरह है, दिनदिनै। आजभोलि चाहिँ 2-3 दिन भयो लगातार लगातार काम भइरह। र आज चाहिँ मौसम दामी छ, घाम लागिरहेछ अहिले। अनि यताबाट चाहिँ कालो हुँदै आइरहेछ है। यो चाहिँ हाम्रो क्याम्प हो, यो चाहिँ हाम्रो स्टोर भइहाल्यो। यहाँ चाहिँ यो के हो, यो बनाउने ठाउँ हो, यो बनाइसकेछ। कामतिर जाँदैछु। हावा कस्तो चल्छ, कस्तो धुलो उड्छ फेरि। अहिले पानी परेर हो, यस्तो धुलो नउडे, यत्तिको हावा चल्दा त डेन्जर धुलो उड्छ कि यो बाटोमा। यस्तो गाडी जान्छ कि होइन, डेन्जर धुलो उड्छ। ल, म चाहिँ काममा जाँदैछु र आजको दिन के के हुन्छ, कसो हुन्छ, के गर्दो रहेछ, कसरी बित्छ होइन, ल सँगै जाउँ है त। ल अहिले भेटौँला है। ल यो फुलको होइन, यस्तो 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 टिपेर यो त हरियो भयो होइन, पाकेको चाहिँ कतिजनाले खा है, पहिला सानैदेखि पनि खान्थ्यो, टिपेको होइन, त्यस्तै हुन्छ भने कि। अहिले चाहिँ सुके खाएन, अलिअलि उडेको खायो, सुकेपछि कस्तो उठ्छ भने। र अनि यस्तो यस्तो को कोले खान्छ र यसलाई यो काँडा के भन्नु है, ल कमेन्ट हान्नु है त। बागमती है, यो चाहिँ बागमती खोला हो। अहिले चाहिँ यो फिजै फिज फिजै फिज आउँछ, बाढी भएन भने यहाँ फिजै फिज जमेर यस्तो उठ्छ नि फिज। अनि यहाँ चाहिँ बाटो यस्तो धराप छ है, फेरि डेन्जर छ है यहाँ बाटो। ओ, यस्तो फिज उठ्छ। र यो पानी चाहिँ यो फाउन्डेसनको झिकेर फाल्यो अघि। अहिले अब त्यो माथि यो फाउन्डेसन खन्नु पर्ने रे कि आज, अनि पानी भयो भने त गाह्रो हुन्छ। यो एउटै हो कि उहाँसम्मको फाउन्डेसन एउटै छ कि, मैले नै खने हो। अनि यो यता गएर छ कि, यता सुक्दै सुक्दै आएपछि उताको पानी सुक्दै सुक्दै आउँछ कि, यहाँबाट तानेर फाले। अहिले त्यही फाउन्डेसन छिर्ने हो, अहिले थाहा पाइहाल्छ नि के हो भनेर। मस्त गोरु जोताइ भइरहेको है त्यहाँ चाहिँ। ल अहिले काम गर्ने बेला भेटौँला है। ल यही फाउन्डेसन क्लियर गरिदिउँ भनेको, पानी यत्रो छ अझै, ऊ त्यति त घटेछ, यो डाम देखिरहेको नि त्यहाँ, उ त्यो ठुलो ढुङ्गा तल्लोपट्टि भर्खर त्यति त घटेको रहेछ। ओहो यार, यो कस्तो झ्याउ लाग्यो यार, अब यो पानी कसरी के गर्ने होला त? यो पानी यत्रो छ, पानी काम गर्ने झ्याउ लाग्यो यार। म यहाँ आएर 10-15 मिनट भयो कि सोचेको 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 सोचेको, कसरी काम गर्ने होला, के गरी काम गर्ने होला भनेर झ्याउ लाग्दो। अनि च्याट।
के हो चस्मा कस्तो देखाएको छ चस्मा लगाएर? चस्माको हाम्रो टिएमको गुरुबासित मागेको आज एक दिनको लागि भनेर पैँचो मागेको है, पैँचो सापट्टि मागेको है, सापट्टि फेरि भोलि दिनु पर्छ। गएन लगाइदिउ न चस्मा भने चस्मा त्यस्तो लाउने मलाई नि, चस्मा लगायो भने के हो कि लाज लाग्ने भने मलाई चस्मा लाउँदा लाज लाग्छ कि। ल अब खोइ के गर्ने के नगर्ने, काम त्यस्तो पानी छ, चलबल चिलबिलै पानी छ। अब भर्खर त त्यो अघि मोटरले तानिरहेको अघि देखाएको थिएँ नि मैले, भर्खर त यति घटाएको छ, यति यहाँदेखिको उहाँ परसम्म, अनि लगभग 300-400 मिटर दह जमेको अनि त्यत्रो पर उ गर्नु तान्नुपर्छ। एसी त लाउनै पर्यो, ढोका ड्याममा थुनेपछि हावा हुबुक्क हुन्छ कि हुबुक्क। पानी चाहिँ खानुपर्छ है, तर मैले बिहानदेखि चाहिँ पानी खाएन, यति नै छ नि, भरि नै छ। यहाँसम्म फिज उडिरहेको छ, फिज उडेर आयो कि लु, यस्तै फिज उड्छ कि डेन्जर त्यो बागमतीको। के काम गर्ने के गर्ने खोइ, यो त्यो खाल्टोमा तनाव भयो त यार, त्यो पनि एकपल्ट जानु पऱ्यो। अब यत्रो बिजोग भएको छ, यहीँबाट यत्रो पानी झर्या झरेछ, यहाँबाट ढुङ्गा छानिरहेको छु, बिजोग भइरह तनाव भयो। तलको यो ढुङ्गाहरू थियो नि त अस्ति यता वाल लगाएको, त्यो ढुङ्गाहरू झिक्दैछु। यहाँबाट यत्रो झर्ना बगिरहेको कि झर्ना जति दिबर भने जस्तो भइरहेको भने। अब हेर्नुहोस् न कत्रो आउँछ है, अब है, अब है, अब है, ओ ओ ओ झन् ठुलो आयो कि। बिजोग रमाइलो भइरहेछ है मेरो चाहिँ यहाँ, बिजोग रमाइलो। यहाँबाट त्यो वालाको ढुङ्गाहरू उब्रिया ढुङ्गाहरू छानेर माथितिर हाल, ए त्यहाँबाट यहाँ माथि दह छ कि ढुङ्गा हाल्ने ठाउँमा, त्यहीँको पानी फेरि खाल्टोमा हाल, यो खाल्टोको पानी फेरि कहाँ फाल्ने होला, के गर्ने होला, के गर्ने हौ, के गर्ने त अब, के गर्ने चाहिँ, के चाहिँ गर्ने त हौ। ए पानी यहाँ यत्रो च्यालब्याल च्यालब्याल छ। म त अलमलमा परेर यहाँ 10 मिनट मेसिन बन्द गरेर होइन, आनन्दले म त सोचिरहेको अब के गर्ने के नगर्ने, के गर्ने के नगर्ने, फ्यात कल गर्नु पऱ्यो। आया तर यो चस्मा चाहिँ कत्रो कत्रो, मेरो टाउकै सानो हो कि के हो यो, यत्रो चाहिँ ठुल्ठुलो हो क्या। यहाँ आँपेको त। हेलो, कता हुनुहुन्छ तपाईँ?
म यो जिरोतिर छु।
ए, जिरोतिर पो, 114 त्यतै हो। ए,
किन आउनु पनि हो?
पानी त लो छ त सर अझै।
त्यो उतापट्टि कुनामा नजाने रहेछ।
कुनामा जानलाई त पानी नै लो छ त अझै। उतापट्टिको त्यो फर्मा झिक्नु लाउनु पर्ने, पहिला फर्मा झिक्नु लाएर मात्र हुन्छ नि।
फर्मा झिकेको छैन नि।
फर्मा भन्नाले त्यो फर्मा अड्काउने त्यो ऊहरू हुँदैन, डन्डीहरू।
यसो गर्ने के? त्यो कि एकैचोटि तान्ने हो?
कि त अब पछि तान्दा नि हुन्छ, अहिले तान्दा नि हुन्छ, त्यो त केही फरक परेन। पानी चाहिँ त्यो हटाएर पनि पानी थुनेर पानी हटाउनु, त्यसो गरेर एकपल्ट ट्राई गर्नु पायो भने चाहिँ हुन्थ्यो।
जुन त्यो अहिलेको लेभल, त्यो जुन त्यो हामीले अस्ति खनाएको थियौँ नि,
हजुर, हजुर।
त्यहाँसम्म पानी घटाएको छैन अझै?
घटेको छैन नि त्यहाँसम्मको भन्नाले त्यो लास्ट स्टेपको त्यो माल भरेको छैन। त्यहाँबाट जम्मा 1 फिट मुनि त घटेको बल्ल।
ए, भनेपछि चौथो लेयर भइसक्यो नि त त्यो।
यो त एक, दुई, तिन, चारवटा रेल हो। चार पटक हालिसक्यो। फर्स्ट पटक हालेको नि जम्मा 1 फिट, 1 फिट मात्र घटेको त्यो लेयरदेखि।
ए, उता त 1 मिटर घटिसक्यो नि, त्यही भएर।
त्यही त, उता त 1 मिटर घटिसक्यो, यहाँ चाहिँ अलिकति मात्र घटेको देखाएको छ।
ए।
हजुर।
घट्ला नि त, नभए त्यो पानी माथि आफूतिर नआउने गरी अलिकति तान्ने हो कि के?
हुन त हुन्छ, एकैचोटि माथिबाटै भेट्ने जति खन्यो भने सजिलो हुन्छ कि, फेरि एक स्टेप तल भएपछि तलबाट एकैचोटि माथि भेट्दैन फाल्नु।
त्यो पनि हो।
हेरौँ अब के गर्ने हो, बसिरहेको छु म त यत्तिकै।
ए, के गर्ने अब?
त्यो त तनाव।
पम्प ल्याएर त्यहाँ फाल्ने छैन।
त्यो त छैन, त्यो तलैबाट एउटै हो, उहाँ तलबाट फाल्यो पनि घट्छ कि, त्यत्रो पानी छ नि त, अनि त्यसले पनि कति चाहिँ फाली भ्याउनु त। यहाँ माथि पनि घटेखा, घट्ने 1 फिट जति घटेखा। ल, ल, ल। आउँनु चाहिँ आउँदैन। ल, के हो कसो हो, अहिले भेटौँला, यस्तै हो। म त भागेको हे भागेको खाल्टोबाट। तन, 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 तन। राजधानीमा पनि गोरु जोताइ भइरह है, वहाँ पारी, वहाँ पारी। ओ, क्या मस्त भाइब्स आइरह गोरु जोताइ, होइन? ढुङ्गा दिनु पार्यो। सिलुलुलु। ल, अब काम पनि छैन अहिले, के गर्ने थाहा छैन मलाई अहिले, अब राखिदिएँ है। खाना खाएर आयो, अहिले अब 4 बजिसक्यो, 4 बजीसम्म पनि काम भएको छैन। म मजाले बसिरहेको छु। बस्दा बस्दा यहाँ यत्तिकै बस्या हो, यत्तिकै बसेर मोबाइल हेर्दा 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 वाक्कै दिक्कै भयो होइन। तेल पनि सकेको छैन, तेल टन्नै छ, जिउँदै छ, 150 लिटर हालेको यत्रो छ अझै। अब के हुन्छ त, अब के होला त अब भने जस्तो भयो होइन। अब के गर्ने के नगर्ने, अब बेलुका अब चाहिँ भट्टाभट काम गरिदिनु पर्ला जस्तो छ कि। अब जे जे गरे पनि त्यो ढुङ्गासुङ्गा यताउति गर्ने गर्नु पऱ्यो है। अब चाहिँ म ड्याङ कि ड्याङ काम हालिदिन्छु जे जे गरे पनि है। ल ल, आज चाहिँ काम चिया भयो है। आजको काम चाहिँ कसरी चिया भयो भने होइन, तेल पनि छ काम पनि छ, तर काम गर्नु मिलेन कि, मेलोमेसो मिलेन कामको। त्यही भएर आज चाहिँ काम सकियो। किनकि त्यो खाल्टोको पानी त्यहाँ हाल्नु, फेरि तल घुमेर गएर त्यहाँ हाल्यो, दुई चार बगेर त्यहाँ हाल्यो, त्यो एकैछिनमा भरिहाल्छ। फेरि त्यहाँबाट उयो फाल्यो, यता कुलो बनाएको नि त त्यहाँ मैले त्यो फाल्यो, फेरि घुमेर आयो, फेरि त्यहाँ दुई चार फाल्यो। त्यसरी काम गरेर कामको मेलोमेसो नदेख्ने, काम पनि नदेख्ने। त्यही भएर आज चाहिँ मैले काम नगर्ने निर्णय लिएँ होइन। निर्णय लिएँ। अब के हुन्छ त अब? 150 लिटर तेल हाल्दै थियो, त्यही पनि जिउँदैछ अझै, यति छ। त्यही पनि यहाँबाट क्याम्पमा जानु चाहियो, यताउति गर्दा गर्दा भोलि यहाँ आएर काम गर्नलाई अलिअलि हुन्छ। ल अहिले भेटौँला है त। ल आजको दिन चाहिँ त्यस्तो काम भएन सोचेको जस्तो, र सोचेको जस्तो भन्नाले के भन्नु, कामै भएन। त्यहाँ त्यस्तो पानी जमिरहेको नि त, यो वहाँदेखिको यो सबै पानी जमिरहेको कि यहीँसम्म, त्यो कारणले आज कामै भएन। जम्मा 3 घन्टा काम भयो यताउति गरेर। र अहिले म चाहिँ क्याम्पतिर जाँदैछु। र कति बज्यो अहिले भनेपछि लगभग 7 बज्न लाग्यो होला। यति बेलासम्म चाहिँ म यहीँ क्याम्पमै, क्याम्प साइडतिर बसिरहेको कि, साइडमै बसी केही कामहरू न यताउति त्यहाँ काम भइरहेको नि त। अनि यताउति ढुङ्गासुङ्गा दिनुपर्ने, यताउति मिलाउनु पर्ने कि पर्छ कि भनेर बसेको। अहिले 7 बज्न लागिसक्यो। अब चाहिँ मिसिन लगाएर राखिदिनु पऱ्यो। भोलि बिहानैदेखि चाहिँ काम हुन्छ होला। यो अरू चाहिँ होइन, यो सर्भिसिङ गरेँ नि त मैले हिजो, यो सिग्नल चाहिँ हटाउन जानेन क्या। अब हाम्रो मेकानिकले यो सिग्नल चाहिँ कसरी हटाउने, यो कम्पनीबाटै लिएर आयो भने चाहिँ हट्छ होला, नभए चाहिँ कम्पनीकै मान्छे आउनुपर्छ होला क्या। यो यहाँ हाम्रो लोकल मेकानिकहरूले चाहिँ अलि सक्दैन कि यो नआउने रहेछ। ल अहिले एकछिनमा भेटौँला। ल म चाहिँ यहाँ क्याम्प आइपुगिसकेँ अहिले चाहिँ होइन। अनि आज चाहिँ हाम्रो यहाँ क्याम्पमा चाहिँ रोस्ट भइरहेको रहेछ है। हाम्रो यहाँ कुक दाइले दामी रोस्ट बनाइरहेको रहेछ है। ओहो, आज चाहिँ चिकनको पालो रहेछ कि। ए हाम्रो कम्पनीको सेफ 70-80 जनालाई बिहान बेलुका दिनको एक बोरा चामल त बनाउनु पर्छ भने गाह्रो छ है। ल अब क्याम्प पनि आइपुग्यो, अब के हुन्छ हेरौँ। भ्लगिङ यस्तो छ है हाम्रो क्याम्पको डिजाइन चाहिँ। सरर यता 10वटा रुम, यतापट्टि पनि 10वटा रुम। अनि यो उतादेखिको चाहिँ बाथरुम हो, यताको पनि बाथरुम हो होइन। अनि योभन्दा उतापट्टि नि क्याम्प छ कि, उतापट्टि नि क्याम्प छ। ओ साथी यार, तिमी कतिखेर आएको? ओहो ल हाम्रो क्याम्पको खाट चाहिँ फेरि यस्तो छ है मेरो चाहिँ होइन, कपडा सपडा मिलाउनु चाहिँ छैन, त्यत्तिकै बाङबुङ पारेर जाने। र जति गफ गर्यो त्यति नै भिडियो लम्बिँदै जान्छ है। र आजको भिडियो चाहिँ यतै एन्डिङ गरिदिनु पर्ला जस्तो छ। र लास्टसम्म हेर्नु भएकोमा धेरै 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 धन्यवाद। र यति भन्दै आजको भिडियो यतै एन्डिङ गरिदिन्छु है त। ल बाई।